नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पछिल्लो समय निष्क्रिय प्राय देखिएको चार दलीय समाजवादी मोर्चा फेरि जुरमुराउन थालेको छ। खास गरी मोर्चा मार्फत संगठित हुँदै पछि बृहत कम्युनिस्ट पार्टी एकतासम्मै लैजाने सपनामा बनेको यो मोर्चा अन्य समयमा निदाउने र सपनामा झस्किए जस्तै बेला मौका जुरमुराउने गरेको देखिन्छ। नेपाली मौलिकता सहितको समाजवादी स्थापना, संविधानको रक्षा, कार्यान्वयन र विकास गर्दै विभेदरहित समाज स्थापनाको बहानामा एमाले र कंग्रेसको काउन्टरका लागि गत वर्षको असारमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा घोषणा गरेका थिए। तर समय समयमा फेरिने माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा नेपालको सत्ता लिप्सा र पदीय लोलुपताका कारण जसपा नेपाल मोर्चाबाटै बाहिरिसकेको छ भने नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव समूह प्रवेश गरेको छ। सोही सत्ता स्वार्थका कारण माओवादी र नेकपा एस सरकारमा रहेका बेला निष्क्रिय प्राय रहने मोर्चा सत्ताच्युत भएपछि पुनः सक्रिय बन्न थालेको हो। सोही अनुसार प्रधानमन्त्रीबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताच्युत गराउँदै प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि संविधान संशोधन मार्फत थ्रेस होल्डको प्रतिशत बढाउने प्रसंग बाहिर आएपछि सशंकित बनेका प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल लगायतका अन्य नेताहरू अहिले पूर्व राजा ज्ञानेन्द्रले गत फागुन 7 गतेदेखि बढाएको गतिविधिसँगै राजावादीहरूको सक्रियताले त्रसित बनी गणतन्त्र नै जोखिममा पर्ने देखेपछि यतिबेला फेरि जुर्मुराएका छन्। केही दिन अघि पूर्वराजा शाहको स्वागतमा विमानस्थल परिसरबाट उत्रिएको जनलहरपछि हौसिएका राजावादीहरूको गतिविधिले मोर्चामा आबद्धसँगै सम्पूर्ण गणतन्त्रवादी दलहरू त्रसित छन्। यसमा विपक्षीमा रहेका मोर्चा लगायतका दल र नेताहरूले सरकारको नालायकीपन जिम्मेवार रहने टिप्पणी र आरोप समेत लगाउँदै आएका छन्। यसकै काउन्टरका लागि मोर्चाले शक्ति प्रदर्शन सहितका कार्यक्रम नै तय गरेको छ। मोर्चाले आज बसेको बैठकबाट भोलि बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्क्रिया गर्ने र आगामी चैत 15 गते काठमाडौँमा बृहत विरोधका कार्यक्रमका नाममा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको छ। नेकपाका नेता खड्गबहादुर विश्वकर्माले सरकारका कदमले पछिल्लो समय सक्रिय प्रतिगामी कदमहरूको विरोधमा बुद्धिजीवी र नागरिक समाजका अगुवासँग छलफल र 15 गते गणतन्त्रको पक्षमा हजारौंको प्रदर्शन गर्ने तयारी रहेको बताउनुभयो।
विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइरहेका छन्। भोलि बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्क्रिया, परामर्श, त्यसपछि दिउँसो पत्रकार सम्मेलन गरिनेछ। त्यसपछि 15 गते बृहत विरोध सभा र विरोध प्रदर्शन, हजारौं जनताको चाहिँ तपाईँको सहभागितालाई सुनिश्चित गर्ने, अहिले जसरी प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई असफल गर्ने निर्णय गरिएको छ। अब यो सवाल भनेको त राष्ट्रियता स्वाधीनताको मुद्दासँग सम्बन्धित सवाल पनि भयो, गणतन्त्रको विषय त भइहाले नै। त्यसो भएको हुँदा संसदवादी दलहरूभित्र र बाहिर भएका राजनीतिक पार्टी र नेताहरूसँग पनि यो बीचमा छलफल गरेर राष्ट्रको स्वाधीनता र गणतन्त्रको रक्षाको कुरा अनि समाजवादीको यात्राको पक्षमा वातावरण बनाउनको निम्ति छलफललाई पनि बढाउने भन्ने निर्णयहरू आज गरिएको छ।
यस्तै देशमा उत्पन्न पछिल्ला गतिविधिले त्रसित मोर्चाको अर्को दल नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले सत्तारूढ नाजायज गठबन्धनले देश अस्थिरताको दुष्चक्रमा फसेको तथा विचार र सिद्धान्तहीन गठबन्धन सरकारका कारण पुराना र साम्प्रदायिक तत्त्वहरू सलबलाउँदा गणतन्त्र नै धरापमा परेको बताउनुहुन्छ। उहाँले सत्ताधारी दल नालायक र अनुत्तरदायी बनेको र सडक अराजकको बनेको आरोप लगाउनुभयो।
आज मुलुक विचारहीन, सिद्धान्तहीन राजनीतिक छिनाझप्टीमा अल्झिरहेको छ। राजनीतिले समयको एजेन्डा गुमाएपछि आर्थिक जीवन कष्टकर हुन थाल्छ। त्यसले सामाजिक कलह, साम्प्रदायिक वैमनस्य, पुनरुत्थानका प्रयास, सस्तो नाराबाजीमा पपुलिस्टहरूको उदय स्वाभाविक हुन्छ र त्यसले फेरि राजनीतिलाई अस्तव्यस्त बनाउँछ। आज हाम्रो गणतन्त्र यही दुष्चक्रमा फसेको छ। सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकका आर्थिक समस्या समाधान गर्न सक्दैन। राज्य नालायक बन्दै जान्छ। राज्यको नालायकीले सामाजिक असन्तुष्टिलाई बढाउँछ। नालायक राज्यले शक्ति प्रयोग गर्न थाल्छ र अस्थिरताका शक्तिहरू, पुराना साम्प्रदायिक र पपुलिस्ट तत्त्वहरूले त्यस असन्तुष्टिलाई उत्तेजित बनाउँदै लैजान्छ। आज मुलुकमा त्यही भइरहेको छ। सत्ताधारीहरू नालायक र अनुत्तरदायी हुँदैछन्, सडक अराजक र पपुलिस्ट हुँदैछ।
मोर्चा सँगसँगै यता तिनै विषयवस्तुमा केन्द्रित रहेर नेकपा एकीकृत समाजवादी पार्टीले छुट्टै आन्दोलनको पनि घोषणा गरेको छ। नेकपा यसका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले सरकारमा रहेका दलहरूले निकास दिन नसकेको भन्दै समाजवाद प्राप्तिका लागि निर्णायक आन्दोलन थालिएको बताउनुभयो। जनताले आफै फालेको व्यवस्था फेरि नल्याउने भन्दै उहाँले केही मुठीभरका मान्छेले चाहेर राजतन्त्र नआउने ठोकुवा समेत गर्नुभयो।
त्यसै गरेर यो सत्तारूढ भएका जति पनि दलहरू छन् ती दलहरूले देश, जनता र राष्ट्रको समुन्नतिमा काम गर्न सकेनन्। त्यसो हुनाले नयाँ ढङ्गले नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र अब समाजवादको बाटोतर्फ जानुपर्छ भन्ने निष्कर्ष भएको हुनाले हामीहरू अब वास्तविक समाजवाद प्राप्तिको आन्दोलनतर्फ अगाडि बढाउन प्रयत्नशील छौँ। अब यो उल्टो दिशातर्फ ऐतिहासिक प्रवाहहरू अगाडि बढ्न सक्दैनन्। राजतन्त्रलाई नेपाली जनताले पहिले नै उन्मूलन गरिसकेका छन्। हामीले देखिरहेका छौँ केही मान्छेहरूलाई वर्ग ल्याउन विभिन्न खालका देशी विदेशी शक्तिहरू अहिले लागि परेका छन्। मुठीभरका मान्छेहरूले चाहँदैमा फेरि राजतन्त्र पुनर्स्थापना भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। अब।
यता मोर्चाको मुख्य दल एवं वर्तमान प्रमुख प्रतिपक्षी तथा सरकारसँगै राजावादीहरूका पछिल्ला गतिविधिबाट पनि सबैभन्दा बढी त्रसित माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत अहिलेका सबै गतिविधिप्रति आक्रोश पोख्दै आउनुभएको छ। उहाँले सरकारका गतिविधिका कारण गणतन्त्र विरोधी मौलाएकोले यसका विरुद्धमा आउँदो 15 गते काठमाडौँको सडकमा उत्रिन सार्वजनिक आह्वान समेत गर्नुभयो।
भ्रष्टाचारीहरूलाई बचाउने, बिचौलियाहरूको इच्छा अनुसार नियुक्तिहरू गर्ने, जनतालाई सताउने अहिलेको सरकारको काम त्यही भएको छ। म तपाईहरू सबैलाई अपील गर्न चाहन्छु, हजारौं जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौं, ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्। त्यसकारण हामीले आउने 15 गते हामीले केन्द्रीकृत कार्यक्रम काठमाडौँमा गर्दैछौँ।
सत्ता बाहिर रहेका बेला समूह, गुट तथा मोर्चाबन्दी मार्फत देश, जनता, व्यवस्था र अवस्थाको नाममा जनता नै सडकमा उतार्ने अनि क्षणिक मात्रै स्वार्थ मिले पनि सत्ता लिप्सामै टाँसिन पुगिहाल्ने र आफैले बोलेको समेत हेक्का समेत नराख्ने सीमित दल र नेतृत्वकर्ताका कारण देश अस्थिरताको दलदलमा फस्दै गएको छ। त्यससँगै व्यवस्थामाथि प्रश्न मात्रै उठेको छैन, धरापमै पर्ने जोखिम समेत बढेको छ। तसर्थ पुरानै शैलीका आरोप प्रत्यारोप, भेला, जुलुस र काउन्टर गतिविधिबाट माथि उठेर वर्तमान व्यवस्थासँगै देश र जनताको अवस्था सुदृढ बनाउनतर्फ केन्द्रित हुनुपर्ने आवश्यकता अहम बन्दै गएको छ। अन्यथा आम सर्वसाधारणमा उत्पन्न आक्रोश र असन्तुष्टिले व्यवस्थालाई नै सङ्कट पार्न सक्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।